जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज हामी रोमी 4 अध्यायमा छौँ। रोमी 4 अध्यायबाट हामी केही सिक्नेछौँ। विश्वासमा कमजोर नहुनुहोस् भन्ने विषयमा हामी हेर्नेछौँ। विश्वासमा कमजोर कति पनि नहुनुहोस्। संसारमा कमजोर गराउने कुराहरू धेरै छन्। परिस्थिति होला, कतिको ऋण होला, कतिको रोग होला, कतिको हेर्दा छोराछोरीहरू, कतिको के मिलेको छैन, कतिको के समस्या, कति कोहीजना कोही एङ्जाइटीमा छन्, कोही डिप्रेसनमा छन्, कोही रोगमा छन्, कोही अशान्तिमा छन्, कोही झगडा छ, कोही के छ, कोही हारेका छन्, कोही असफल भएर टेन्सनमा छन्। तर कुनै पनि परिस्थितिले तपाईँलाई नडगमगाउनुहोस्। अब्राहमबाट हेरौँ हामी, अब्राहमलाई कुनै पनि परिस्थितिले डगमगाउन सकेन। यदि अब्राहमको बारेमा हेर्छौँ भने अनि यही रोमी 4 अध्यायबाट हामी अगाडि अलिकति हेरौँला। पहिलो कुरा के छ भने 18मा तेरा सन्तान असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र उनी यसरी धेरै जातिका के बने? पिता बने। वाह, कति असल कुरा। आशा पटक्कै नहुँदा पनि आशा राखी विश्वास गरे, हिम्मत हारेनन् विश्वासमा। त्यो भएर परिस्थिति जस्तो सुकै होस्, आशा पटक्कै नहुँदा पनि विश्वास गर्नुहोस्, परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरसँग हजारौँ तरिकाहरू छ, कसैको तरिका चोरिराख्नु पर्दैन, मात्र उहाँको आवाज सुन्नु जरुरी छ। कसै जस्तो हुनु पर्दैन। हामी we are unique, we are masterpiece, हामी आफै युनिक छौँ। त्यसले गर्दाखेरि हामी कसैको कपी गर्नुपर्ने, कसै केही टेन्सन मान्नु पर्दैन। परमेश्वरसँग हजारौँ तरिका छन्। तपाईँको समस्या समाधान गर्ने तरिका धेरै छन्। 19ले भन्छ, 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर र साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। मरेतुल्य भइसकेको आफ्नो शरीर, साराको कोख बाँझो छ, रजोशाला बन्द भएको छ। 90 वर्षको हजुरआमा भन्दा पनि जिजु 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 हजुरआमा भइसक्यो। मान्छे 40 वर्षको मान्छे बुढो भएँ भन्नु थाल्छन् है। 60 50 70का मान्छेहरू त ए बुढो भए मर्नलाई भन्छन्। तर साराले 90 वर्षमा चाहिँ र पनि उनीहरू चाहिँ के भए? परमेश्वरबाट प्रतिज्ञा प्राप्त गरिन्, सन्तान प्राप्त गरिन्। तर उनले के गरिनन्? हिम्मत हारिनन्, विश्वासमा कमजोर भएनन् अब्राहम र सारा। 20 पद, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। वाह, कुनै शङ्काले नडगमगाओस्, परमेश्वरको प्रतिज्ञामा महिमा दिनुहोस्, धन्यवाद दिनुहोस्। परमेश्वर फेल हुनुहुन्न। यहाँ 21ले भन्छ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसकारण उनको विश्वास उनको धार्मिकता गनियो। है, हेर्नुहोस् त, पुरा गजबको छ। प्रतिज्ञा गरेको कुरा परमेश्वरले पुरा गर्नुहुन्छ। परमेश्वरले बोल्ने एउटा, गर्ने एउटा परमेश्वर हुनुहुन्न। परमेश्वरका हरेक प्रतिज्ञाहरू, परमेश्वरका हरेक आशिषहरू उहाँमा हो, यस हुन्छ है। उहाँले आमेन भन्नुहुन्छ। उहाँको वचन फिर्ता जाँदैन, वचन तेज गतिले दौड्छ, वचन जीवित छ, वचन असफल हुँदैन। संसार टलिजान्छ तर परमप्रभुको वचन टल्दैन। हालेलुया। त्यसैले वचनमा हामीले जरा गाड्नुपर्छ, विश्वासमा हामी ढलपल हुनु हुँदैन है। अनि त्यही विश्वास चाहिँ अब्राहमको निम्ति के भयो? धार्मिकता गनियो। हालेलुया। गनियो भनेको उनको कर्म त्यहाँ छैन। 24मा भन्छन्, हाम्रा निम्ति पनि त्यही हो जसले येशू ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुहुनेमाथि विश्वास गर्छौँ, हाम्रो निम्ति पनि त्यो गनिनेछ। के धार्मिकता? उहाँ हाम्रा अपराधका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो। वाह, हामीलाई धर्मी बनाउन। अब यो हाम्रो कर्मको आधारमा धर्मी होइन, र विश्वासको आधारमा उहाँले हामीलाई धर्मी तुल्याउनुहुन्छ है। हामी धर्मी भयौँ। यहाँनिर रोमी 4:7 र 8ले के भन्छ? धन्य हुन् तिनीहरू जसका अपराध क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्य हो जसको अपराधको लेखा उहाँले लिनुहुन्न। वा, हाम्रा पापहरू सदाको लागि धोइएका छन् है, मेटिएका छन्। हालेलुया। त्यसैले हामी चाहिँ पुराना कुराहरू कोट्याएर पुराना कुराहरू गरेर गर्नु पर्दैन। हामी धर्मी भएका छौँ। आमेन। हाम्रा पाप मेटिएका छन्, धोइएका छन् येशू ख्रीष्टको रगतले। येशू हाम्रा लागि आउनुभयो, मर्नुभयो, बौरी उठ्नुभयो र हाम्रा सबै पाप उहाँले धुनुभयो। अब उहाँमा विश्वास गर्नेहरू सित्तैमा धर्मी हुन्छन्। अब कर्म बिना नै हामीले 1 देखि 6 सम्म हेऱ्यौँ भने कर्म बिना नै परमेश्वरले मानिसलाई धर्मी ठहराउनुहुन्छ। हालेलुया। त्यो चाहिँ व्यवस्थाको आधारमा पनि होइन। हेर्नुहोस् है, अनि यहाँ कति खतना गरेर हुन्छ कि भनेर, कर्म गरेर हुन्छ कि भनेर कतिले सोच्लान्। कर्मले स्वर्ग गइँदैन, विश्वास, विश्वास। अब बरु हामी धर्मी भएपछि धार्मिक कार्य गर्छौँ, स्वर्ग जाने भयौँ, पाप क्षमा पायौँ, अब हामी पाप क्षमा पाएको व्यक्ति झैँ काम गर्छौँ। हालेलुया। त्यस कारणले अब्राहम यद्यपि खतना भए तापनि खतनाको कर्मले उनी धर्मी भएका होइनन्, उनले चाहिँ विश्वास गरेको कारणले उनी धर्मी भएका हुन्। हालेलुया। यहाँनिर 13-14 के भन्छ, 15 सम्म हेऱ्यौँ भने संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। व्यवस्थाबाट आएको होइन त्यो। के अब्राहमलाई, त्यो भएर अब्राहम त धेरै पहिला जीवन जिए, व्यवस्था दिनुभन्दा पहिला है, झन्डै झन्डै 300-430 वर्ष पहिला अब्राहम त्यहाँ थिए। हालेलुया। अब 15-14 भन्छ व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुनु त विश्वास रद्द, प्रतिज्ञा व्यर्थ हुन्छ। व्यवस्था पालन हुने भएको भए त प्रतिज्ञा व्यर्थ, विश्वास रद्द, येशू आएको रद्द, येशूमा विश्वास किन गर्ने? आफ्नो कर्मले हुने भए त सब मान्छे आफ्नो आफ्नै तरिकाले जान्थे। तर बाटो, सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। स्वर्ग जाने बाटो अरू छैन, येशू मात्रै हुनुहुन्छ। हालेलुया। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 15मा, किनभने व्यवस्थाले क्रोध ल्याउँछ, जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन है। किन? व्यवस्था पापको शक्ति हो। व्यवस्थाले चाहिँ मान्छेलाई झन् पाप गर्न सुराउँछ। व्यवस्था दिएकै दिन झन्डै 3000 मान्छे मरे। हामीले त्यहाँ प्रस्थान 20 अध्यायतिर हेऱ्यौँ भने 21तिर, त्यो 20देखि सुरु गऱ्यौँ भने जब 10 आज्ञा दिइयो, मोशाको व्यवस्था मोशाद्वारा दिइयो, त्यसपछि मान्छेहरू चाहिँ छाडा भएका थिए अनि उनीहरू मरे, किनभने व्यवस्थाले मान्छेलाई धर्मी ठहराउन सक्दैन है। त्यस कारणले अब पूर्ण रूपमा सबै कुरा परमेश्वरबाट आउने कुराहरू विश्वासद्वारा नै हुन्छ। त्यसैले विश्वासमा दरिलौँ, आफ्नो विश्वासमा खुवाउँ, विश्वासमा चाहिँ हामी एकदम बलियो बनाऊँ र हामी चाहिँ केही गरौँ। आमेन। त्यस कारणले गर्दा तपाईँ र म के बनाऊँ? कुनै पनि शङ्काले हामीलाई डगमगाउने विश्वासी डगमगाउँदैन। म चाहिँ बलियो छु। हालेलुया। त्यस कारण तपाईँ र म बलियो भएर प्रतिज्ञा हासिल गरौँ। सबै विश्वासद्वारा हुन्छ है। कति पनि अब्राहम र साराले शङ्का गरेनन्, त्यसरी तपाईँ र म पनि शङ्का नगरिकन एउटा विश्वासको जीवन, परमेश्वरलाई हेर्ने जीवन, परमेश्वरलाई बिहान उठे उहाँको मुहार हेर्ने, परमेश्वरमा भरोसा गर्ने जीवन बिताउँ। परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा प्रतिज्ञाहरू कायम हुनेछन् र प्रतिज्ञा पुरा हुनेछन् र अद्भुत आशिष तपाईँको जीवनमा हुनेछ। आमेन। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। हालेलुया। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।